म सूर्यकुमार बोहरा, बोहरा इन्टरटेनमेन्टबाट आज तपाईँहरूको माझमा केही लोकप्रिय लोक गायक तथा सर्जकज्यूहरू सँगसँगैको वार्तालाप यहाँ समक्ष लिएर आउँदैछु। र विशेष गरी भन्नुपर्दा यहाँका यो लोकगीत भनौँ या सङ्गीत क्षेत्रमा यहाँका रहेका योगदान यहाँ समक्ष के कस्ता छन्, प्रवासको भूमिमा रहेर पनि यहाँले निरन्तर आफ्नो सङ्गीत यात्रालाई जसरी अगाडि बढाइराख्नु भएको छ त्यसरी नै तपाईँहरूको माझमा ल्याउँदैछु। विशेष यो भिडियो क्रिएटिभ गर्दैछ बोहरा इन्टरटेनमेन्टले र आज तपाईँहरूको माझमा हामीले एकदमै उपस्थित गराएका छौँ। एकजना उत्कृष्ट गायक हुनुहुन्छ सुदीप गैरेजी, जसलाई तपाईँले छिट्टै इन्ट्रोड्युस गर्नुहुन्छ लोकसङ्गीतको दुनियाँमा। र मलाई आशा र अपेक्षा छ जसरी हाम्रा दिग्गजहरूले आफ्नो नाम एउटा उच्च स्तरमा बनाइसक्नु भएको छ, त्यसरी नै उहाँको नाम एकदमै छोटो समयमा उहाँले आफ्नो नाम एकदमै ठुलो एउटा फराकिलो यो क्षेत्रमा फराकिलो बनाउनुहुन्छ भन्ने एकदमै आशा अपेक्षा मात्रै होइन, मलाई एकदमै भरोसा पनि छ। उहाँको कन्फिडेन्स छ मलाई एकदमै, उहाँको गीतहरू मैले सुनिसकेको छु, तपाईँहरूको माझमा पनि छिट्टै आउँछ। र त्यसै गरी हाम्रो माझमा एकजना अर्को सर्जकजी हुनुहुन्छ, गायक तथा सर्जक गोपाल भट्टराईजी। उहाँका पनि धेरै गीतहरू बजारमा छन् र अझै उहाँ एकदमै प्रयासमै हुनुहुन्छ, अझै अरू धेरै गीतहरू र तपाईँहरूको मन जित्ने प्रयासमै हुनुहुन्छ र छिटोभन्दा छिटो तपाईँहरूको माझमा उहाँका पनि अरू कोसेलीहरू पनि आउनेछन्। आउनुहोस् कुरा गरौँ एकैछिन हामी सुदीप गैरे दाजुसँग। Welcome back. आउनुहोस्, यतिखेर स्वागत गर्न चाहन्छु म। यहाँनिर हुनुहुन्छ हाम्रो दिग्गज गायक लोक गायक सुदीप गैरेजी, यहाँसँग परिचय गरौँ। नमस्ते।
नमस्ते।
तपाईँलाई सङ्गीत क्षेत्रमा हामीले धेरै, मैले एउटा वाट्सएप सञ्जाल मार्फत तपाईँसँग एउटा परिचय भएँ र तपाईँका आवाजहरू मैले सुनेँ र वास्तवमा तपाईँका गीतहरू मैले MP3 मार्फत सुनिसकेको छु बजारमा र तपाईँका स्टेज पर्फर्मेन्सहरू पनि मैले देखिसकेको छु। एकदमै आकर्षित छन् तपाईँले दर्शकहरूलाई एकदमै आकर्षित गरिरहनु भएको छ। तपाईँको स्वरमा त्यो पोटेन्सियल छ, मैले त्यो देखिरहेको छु। तपाईँलाई एउटा सानो कुरा जानकारी लिन चाहेँ सुदीपजी। फर्स्ट अफ अल तपाईँ आफ्नो परिचय राखिदिनुहोस्। हाम्रो बोहरा इन्टरटेनमेन्टबाट यतिखेर सुन्ने तमाम दर्शकबिनहरूमाथि तपाईँ एउटा परिचय राखिदिनुहोस् फर्स्ट अफ अल।
नमस्ते, मेरो नाम सुदीप गैरे। म मेरो घर धादिङ जिल्ला मूलपानी गाउँछ, वार्ड नम्बर 2। हाल युएमा कार्यरत छु र अहिले दुबईको यो बसाइबाट यो विदेशबाटै मैले आफ्नो कला र सङ्गीतको क्षेत्रमा केही गर्छु भन्ने एउटा सपना जो पहिलादेखि नै थियो, तर हामी अब नेपालमा बसेर पनि खासै अब यो कलाकारको क्षेत्रमा केही गर्न नसक्दाको एउटा पीडा रूपमा त्यो त हामी आफैलाई थाहा छ, त्यो भाइ आफैले पनि भोगिरहनु भएको छ होइन। र यहाँ बसेर पनि यो कला र यो कलाको क्षेत्रमा माया बाँड्न नसकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि विदेशबाटै भए पनि यो सङ्गीतको क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने एउटा सोच बनाएर हल्का अगाडि बढेको छु भन्नुपर्छ।
पक्कै पनि दादा तपाईँलाई त्यसै गरी एउटा यही प्रसङ्गमा एउटा क्वेसन, एउटा मतलब मेरो एउटा प्रश्न जस्तो भन्दा नि प्रश्न भन्दा मलाई एउटा लागेको कुरा म यहाँ समक्ष राख्न चाहन्छु। तपाईँको पहिलो एल्बम जसको सायद मरुभूमिमा बालुवा तातिन्छ होइन, त्यो एकदमै यतिसम्म मार्मिक छ कि परदेशी भावनालाई समेटिएको त्यो गीत छ, मैले सुनिसकेको छु।
एकदम।
सायद हामी छिट्टै भिडियो मार्फत पनि हेर्न पाउँछौँ। र त्यो गीत तपाईँको सोच कसरी आयो त्यो गीतलाई वास्तवमा भन्ने हो भने?
वास्तवमा भन्दाखेरि अब यो गीत चाहिँ कसरी आयो भन्दा पनि 3 वर्षको अवधि मैले मलेसियामा बिताएँ।
हजुर
एकदमै एउटा हामीले जो एउटा गर्न पर्ने, नेपालीले भोग्न पर्ने पीडाहरू जति दुःख कष्ट गरेर 3 वर्षसम्म मलेसियामा चाहिँ दुःख गऱ्यौँ र त्यसपछि केही गर्छु है कला सङ्गीतको क्षेत्रमा पनि केही गर्छु भनेर एल्बम पनि गरेको हो, सोचेर गएको थिएँ, तर पोसिबल भएन।
हजुर
नेपाल गइसकेपछि केही क्षेत्रमा लाग्ने कुनै बाटो देखिनँ मैले। सायद हामीभन्दा अग्रज व्यक्तित्वहरूले अलिकति सपोर्ट नगरेर हो कि, र अर्को कुरा हामीले अलिकति केही गर्छु है यो कलाकारको क्षेत्रमा भनेर अलिकति अग्रज व्यक्तिहरूलाई केही भन्न खोज्यो भने उहाँहरूले चासो नदिएर आज हामी जस्ता नवप्रतिभाहरू हजारौँ कति लुकेर बसेका छौँ र अलिकति मनमा खिन्न त रह्यो नै।
पक्कै पनि यो क्षेत्र।
त्यसपछि फेरि अब त्यही हो, नेपालको स्थिति छ, अब त्यही छ, पोलिटिक्सको कारणले गर्दा नेपालमा भने जस्तो जब पाइँदैन होइन, आफ्नो घर परिवारलाई त पाल्नै पर्छ होइन।
हजुर हजुर
त्यसपछि फेरि मरुभूमि यो खाडी मुलुकमा यो दुबईको यो तातो घाम खान चाहिँ फेरि म आउनको लागि बाध्य भएँ र यहाँ आइसकेपछि विगत 4 वर्षदेखि म यहाँ दुःख गरेँ, धेरै दुःख गरेँ। ज्यानले यो चुप्पै पसिनाले भिजिन्थ्यो, दिनरात ड्युटी गर्नुपर्ने 12-13 घन्टा यो खाडी मुलुकमा दुःख लाग्थ्यो घर सम्झिँदा। र एउटा मेरो कम्पनीको एउटा भाइले चाहिँ यस्तो काम गरेर आयो जसको पसिनाले पुरै शरीर चुरुक्क भिजेको थियो। तब उसलाई हेर्दाखेरि रचेको गीत हो यो।
मरुभूमिमा बालुवा तातिन्छ भनेर। अनि मैले सोचेँ कि यस्तै हामी जस्तै लाखौँ नेपालीहरू होलान् जसमा यो गीतको पीडाहरू मिलेको छ। र मैले धेरै सोचेँ, 2-3 महिनाको प्रयासमा मैले यो गीत रचेको हो, तर आज लाखौँ नेपालीहरूले यो गीतलाई मन पराउनु भएको छ। धेरै साथ श्रोताहरूले सुदीप गैरीको यो मरुभूमि बालुवा तातिन्छ भन्ने गीत कहाँ गयो भनेर धेरै खोज्नु भएको छ। इभन हजुरले पनि खोज्नु भएको हो, यो कुनै नयाँ कुरो होइन, होइन। र अब यो गीत चाहिँ अब दसैँसम्म जसरी हुन्छ मैले युट्युब च्यानल र देशको कुना कुनामा ल्याउने प्रयास गरिराखेको छु।
हजुर, यहाँलाई एकदमै एकदमै अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी साँच्चीकै मरुभूमिमा बालुवा तातिन्छ त्यो गीत तपाईँको वास्तविक घटनामा आधारित छ।
यो मेरो जिन्दगीमा मैले भोगेका 10 वर्षसम्मका भोगाइहरूलाई समेटेर बनाएको।
एकदमै तपाईँलाई अग्रिम शुभकामना। गीतले एकदमै अत्यधिक सफलता पाओस् हामी कामना गर्छौँ। र एकैछिन प्रसङ्ग मैले जोड्न चाहेँ हाम्रो गोपाल भट्टराईज्यूतिर। गोपाल सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर नमस्कार, म स्याङ्जाली गायक गोपाल भट्टराई भनेर चिन्न सक्नुहुन्छ मलाई।
स्याङ्जाली गायक गोपाल भट्टराई, पक्कै पनि यहाँका विगतका दिनहरूमा यहाँका थुप्रै एल्बमहरू हामीले चाहिँ हेरिसकेका छौँ र वाट्सएप सञ्जालमा पनि एकदमै चर्चितमा हुनुहुन्छ। र तपाईँको पहिलो एल्बम कसरी आयो र कुन कुन तरिकाले यहाँले त्यसलाई लिनुहुन्छ?
पहिलो एल्बम त म लगभग वाट्सएप सम्बन्धीमा हिँडेको थिएँ र पहिलो एल्बम आइसक्यो दसैँ तिहार भनेर थियो।
हजुर,
त्यसमा शब्दहरू म आफै शब्द सर्जक गरेको थिएँ र त्यसमा स्वर चाहिँ हाम्रो कोमल अधिकारी र सविता आचार्यले दिनुभएको थियो र पहिलो एल्बम त्यहाँबाट साङ्गीतिक क्षेत्रमा म अगाडि लागेको थिएँ र त्यहाँबाट अगाडि जाँदा जाँदै साङ्गीतिक क्षेत्रमा मनहरू अझ भित्र भिज्दै गयो र अहिलेसम्म 30-35वटा एल्बमहरू लय शब्दहरू गरेर मैले बजारमा ल्याएको छु।
जे होस् यहाँले झन्डै 30-35वटा गीतमा आफ्नो नाम जोडिसक्नु भएको छ। एकदमै खुसीको विषय र यहाँको अझै पनि यहाँको प्रगति अझै बढ्दै जाओस् र अझै पनि देखिराखिएको छ यहाँको डिमान्ड कति छ र प्रवासको भूमिमा रहेर विशेष गरी तपाईँले त्यो व्यक्तिलाई सपोर्ट गरिरहनु भएको छ जो व्यक्ति परदेशमा छ, जुनले लोकसङ्गीतमा आउन चाहिरहेको छ तर उसले चाहिँ एउटा बाटो पाएको छ, त्यस्तो व्यक्तित्वलाई सपोर्ट गर्नुभएको छ। तपाईँको सपोर्टको लागि एकदमै सेल्युट गर्न चाहन्छु विशेष गरी म र हाम्रो बोहरा इन्टरटेनमेन्टका होल युनिट तपाईँको यो के भन्छ यसलाई त्यहाँ तपाईँ योगदानदेखि एकदमै खुसी छौँ। र सुदीप सर फेरि यहाँ समक्ष आउन चाहेँ र तपाईँले परदेशीकै पीडामा अर्को गीत पनि तपाईँले लेख्नु भएको छ। वास्तविक के तपाईँ परदेशी गीत मात्रै गाउने कि एउटा भिन्न पाराको गीतमा पनि गाउने के छ तपाईँको?
अब यस्तो हो, गीत गाउने रहर त हर कसैलाई हुन्छ।
हजुर
परदेशी गीत भनेको चाहिँ एउटा धेरै गीतहरू आए विदेशमा काम गर्ने नेपालीहरूको लागि धेरै गीतहरू वरिष्ठ लोक गायक गायिकाहरूले पनि गाउनु भएको छ, होइन। तर म चाहिँ एउटा परदेशी गीतमा जस्तो रियल घटनामा आधारित, जस्तो हामीले भोगेका 100% भोगाइहरू चाहिँ गीतभित्र मिक्सिङ गरेर चाहिँ निकाल्ने मेरो सोच हो। त्यस्तैमा देवदत्त रिजाल सर हुनुहुन्थ्यो यहीँ दुबईमा, उहाँले फेरि मलाई भन्नुभयो, सुदीप सर तपाईँको मरुभूमिको गीत साह्रै मन पऱ्यो र मैले एउटा गीत निकाल्न चाहन्छु, विदेशमा पैसा दिन्छ सिमलको भाइ, प्लिज मलाई यो गीत गाउनु पऱ्यो तपाईँको भोइसमा भन्नुभयो, होइन। केही सहयोग मैले उहाँलाई पनि गरेँ र उहाँको एउटा जो अहिले लय शब्दमा यो गीत जो रेकर्डिङ भएको छ, विदेशमा पैसा दिन्छ सिमलको भाइ, भाइले पनि सुनिसक्नु भएको छ।
हजुर, त्यो एकदमै एकदमै मार्मिक छ, छिटैभन्दा छिटै दर्शकको बिचमा आउँछ।
आदरणीय दर्शकवृन्दको बिचमा पनि, आदरणीय दर्शक श्रोतावृन्दको बिचमा सायद अब यो गीतको डाइरेक्टिङ पनि सायद भाइले नै गर्दै हुनुहुन्छ I think, र मैले त्यस विषयमा भन्न नै परेन, भाइले गर्ने भइसकेपछि।
हजुर हजुर
र अहिले प्रवासी भूमिमा यो युएको कुना कुनामा छरिएर बसेका लुकेर रहेका प्रतिभाहरूलाई खोजी खोजी दर्शकवृन्दहरूको बिचसम्म पुर्याउने र नयाँ प्रतिभाहरूको एउटा भिजन कसैले पनि नेपालबाट कसैले पनि कलाकारहरूलाई प्राथमिकता नदिएको कारणले गर्दा आज सूर्य भाइ जो हजुर मैले देखिरहेको छु नव कलाकारहरूलाई समेटेर जुन तपाईँले एउटा सहयोग र एउटा हेल्प गरिरहनु भएको छ, तपाईँलाई त्यो मेरो मनमुटुदेखि सल्युट गर्न चाहन्छु।
हजुर, thank you so much sir.
र तपाईँले एउटा अग्रज सम्झेर जो मलाई यहाँसम्म एउटा दर्शकवृन्दहरूकोसम्म पुर्याउने एउटा जो सोच राख्नु भएको छ त्यसको लागि म मनमुटुदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो गीतको यो मरुभूमिको पछिको गीत हो यो, तर यो मरुभूमिभन्दा पहिला आउँदैछ, होइन।
हजुर
अब 1-2 महिनामा सायद यो गीतको भिजुअल पनि आउँछ र आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु मैले यो गीतको लागि पनि।
हजुर, बिल्कुल बिल्कुलै मन पराउँछु किनभने तपाईँको भोइसमा त्यो छ, तपाईँमा त्यो कला छ। तपाईँ छिट्टै एकदमै अगाडि बढ्नुहुन्छ मलाई एकदम आशा होइन विश्वास छ। मैले देखेको छु तपाईँको पोटेन्सियल होइन। म हुन त स्वयं यो कला क्षेत्रमा छु, गायक क्षेत्रमा छु, मैले पनि हजुरको सेम पीडा हो। प्रवासको भूमिमा रहेर एउटा सङ्गीत क्षेत्रलाई सङ्गीत यात्रामा लागौँ भन्ने एउटा सोचना राख्ने हो भने तपाईँको हाम्रा अग्रजजीहरूले पोजिटिभली सोचिदिनु भएको छैन।
रियल कुरो चाहिँ तपाईँमाथि बितेको र ममाथि बितेको मात्रै नभएर अहिले प्रवासबाट निस्किनुभएका सयौँ गायकहरूको चाहिँ विडम्बना एउटै छ।
सही।
र मैले देखेको अर्को कुरा के छ भन्दाखेरिमा सयौँ एल्बममा गीत गाउँदा पनि त्यो स्थान पाइराखेको छैन जुन स्थान नेपालमा दुईवटा गीत तिनवटा गीत गाउनेले पाएका छन्, होइन? त्यो हिसाबले गर्दा पनि आज चाहिँ एउटा हामीले चाहिँ एउटा छुट्टै अभियान चलाइराखेका छौँ र अपेक्षा गर्छौँ कि यो अभियान हामी चाहिँ छिटै पास सफल हुनेछौँ। अनि गोपाल सर, तपाईँको एउटा तपाईँसँग एउटा सानो कुरो राख्न चाहेँ।
हजुर।
अनि हजुरले आफ्नो स्वरमा चाहिँ गीत के कस्ता राख्नु भएको छ?
मैले मेरो स्वरमा गीतहरू एउटा सूर्यमुखी फुल जस्तो, स्याङ्जा जिल्ला गलेङ बजार, आकाश राम्रो जुन र ताराले, यी थुप्रै एल्बमहरू लगभग मेरो स्वरमा लगभग 5-6 वटा एल्बमहरू मैले ल्याएको छु।
हजुर, हजुरले आफ्नो स्वरमा गाउने गीतहरू प्राय मात्रामा तपाईँले एउटा सेन्टिमेन्टल टाइपको, एउटा मार्मिक टाइपको गीत मात्रै गाउनु भएको छ होला?
मैले मार्मिक भन्नाले हल्का केही बिरानो र आफ्नो देशलाई अलिकति आफ्नो जिल्लालाई समेटेका केही शब्दहरू छन्। र यस्तो एउटा हाम्रै स्याङ्जा जिल्ला गलेङ बजार भनेर मैले अहिले चाहिँ नि भर्खर भर्खर बजारमा ल्याएको छु।
हजुर,
भिडियो आउट भएको छैन, भिडियोको लागि भर्खर भर्खर केही अगाडि बढ्दै गरेको छ। र यो पनि मैले एउटा जिल्लालाई समेटेर यो शब्द लेखेर यहाँसम्म पुर्याउने एउटा कोसिस गरेको छु।
एकदमै यहाँलाई फेरि सफलताको शुभकामना भन्न चाहन्छु। र यतिखेर हामी श्रोताहरूको माझमा म यति धेरै सुदीप गैरेज्यूको आवाजको प्रशंसा किन गर्छु र यति धेरै उहाँको एउटा प्रवासी भूमिमा रहेर पनि उहाँले जो गीत क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई जसरी फराकिलो बनाउँदै हिँड्नु भएको छ, उहाँ पुग्नुहुन्छ गन्तव्यमा भनेर म विश्वसित कसरी छु? तपाईँहरूको माझमा यतिखेर म सुदीप दादासँग रिक्वेस्ट गर्न चाहेँ, एउटा गीत परदेशी तपाईँको पहिलो एल्बमबाट राखौँ, एउटा गीत ल पहिलो
गाइदिनु पर्ने एउटा मरुभूमिमा बालुवा तातिन्छ जो पहिलो गीत हो होइन।
प्लिज। हजुर,
ठिकै छ, आदरणीय सम्पूर्ण श्रोताबिनहरूको बिचमा म यो गीत राख्न गइराखेको छु। अब भाइको रोजाइ पनि परेको छ होइन, अब नै भन्न पनि नसकिने। हस् त। चर्को गर्मी बाहिरको काम पर्छ, हेर्नै हुन्न आँखामा घाम पर्छ, मरुभूमिमा बालुवा तातिन्छ। पसिनाले मैले ज्यान रुझाउँछु, फोटो हेर्दै दुखी मन बुझाउँछु, सानो तिमीलाई नदेखे मर्छु कि भनी मन आतिन्छ। यो चाहिँ मेरो जो गीत हो होइन।
एकदमै
र इक्जाम्पल भन्नुपर्दाखेरि यो गीत चाहिँ कस्तो छ भन्दाखेरि स्टार्टिङबाट एन्डिङसम्मको जम्मा चारवटा टुक्का छ। यसमा जोसु अधिकारी सञ्जनले आवाज दिनुभएको छ। मैले नवगायिकालाई हालेको छु, किनकि हामीले भनिन्छौँ यहाँ धेरै जसो अहिले नेपालमा यो विदेश विदेशमा जति पनि हामी सङ्गीत क्षेत्रमा लागेका छौँ होइन, हामीले यो चलेको कलाकार हाल्दाखेरि हाम्रो गीत हिट हुन्छ कि होइन, यसलाई हाल्दाखेरि हिट हुन्छ कि भन्ने एउटा जो प्रवृत्ति बढेको छ, म त्यसको खिलाफ छु भन्न पनि चाहन्छु।
एकदमै एकदमै राइट।
किनकि चलेको गायक हालेर गीत चल्ने, चलेको गायक हालेर गीत चल्ने भन्दा पनि तर गीतको वास्तविकता कस्तो छ, पब्लिकले मन पराउने भनेको मेन गीतको शब्द र गीतभित्र डुबेका ती चिजहरूलाई जो म्युजिकदेखि लिएर लयदेखि लिएर शब्ददेखि त्यहाँभित्र भएका हरेक सिर्जनालाई मन पराउनु गीतको सत्यता।
नचल्ने सत्यता, गीतको सत्यता पक्कै पनि एकदमै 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 खुसी लाग्यो।
तर आज मैले
गीतको तपाईँ जुन गीतलाई लेख्नुहुन्छ ट्रुली बाई हार्ट आफ्नो एउटा मनदेखि नै लेख्नुहुन्छ, जसले गर्दा तपाईँको हरेक गीतलाई दर्शक श्रोताले मन पराउनु भएको छ। अडियो त यति मन पराउनु भएको छ भने जब भिजुअल भिडियो आउँछ झनै मन पराउनुहुन्छ, त्यो एकदमै थाहा छ।
अब यो गीतलाई चाहिँ कस्तो छ भन्दाखेरि स्टार्टिङबाट एन्डिङसम्म भन्दाखेरि चर्को गर्मी बाहिरको घाम पर्छ, हेर्ने एउटा आँखामा घाम पर्छ, थाहा छ मरुभूमिको घाम कस्तो हुन्छ।
हजुर,
त्यसपछि फेरि त्यस्तो गर्दा गर्दै अब भूकम्पले घर लिएर गएको छ, घर बनाएको छैन। अब भोलि परदेशी भूमिमा हामी काम गर्दा गर्दा जे पनि हुनसक्छ होइन, त्यो जे पनि हुनसक्छ त्यसलाई समेटेर फेरि अब जे पनि हुनसक्छ भनेर डरले नेपाल जाउँ भने घर बनाउनु पर्नेछ, भूकम्पले घर लिएर गएको छ।
पक्कै पनि
त्यसमै आधारित मैले एउटा शब्द फेरि सुनाइदिन चाहन्छु श्रोताहरूलाई।
बिल्कुल बिल्कुल
परदेशीको के हुन्छ भर छैन, फर्को भने बास बस्ने घर छैन, मरुभूमिमा बालुवा तातिन्छ। पसिनाले मैले ज्यान रुझाउँछु, फोटो हेर्दै दुखी मन बुझाउँछु, सानो तिमीलाई नदेखे मर्छु दिन्छ।
एकदमै राम्रो, एकदम तपाईँले एकदम भावुक बनाइदिनुहुन्छ, तपाईँका शब्दहरू एकदम भावुक बनाउँछ। हामी चाहिँ उहाँका कर्णप्रिय आवाज र उहाँका मार्मिक शब्दहरू सुनिसक्यौँ। यतिखेर गोपाल सरको पनि हामी आवाजबाट केही गीतहरू सुन्न चाहन्छौँ। प्लिज यहाँले एउटा आफ्नै एल्बमबाट रहेको गीत केही गुनगुनाइदिनुहुन्छ कि हाम्रो श्रोताहरूको लागि?
पक्का पनि हाम्रो दर्शकहरूलाई नमस्कार भन्न चाहेँ। फेरि पनि मैले आफ्नै एल्बमको स्याङ्जा जिल्ला गलेङ बजारै गीत गाउन चाहेँ यति बेला। स्याङ्जा जिल्ला गलेङ बजार, कति राम्री चिटिकै परेकी, चिटिकै परेकी, मुस्कुराउँदै माया बजारमा झरेकी, स्याङ्जा जिल्ला गलेङ बजार। जति हेर्यो हेर्न मन लागिरहने, यो मायाको छड्के नजर। धन्यवाद।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। एकदमै देशभन्दा पनि तपाईँले आफ्नो गाउँप्रति धेरै धेरै समर्पित हुनुहुन्छ, आफ्नै गाउँलाई समेटेर रहनु भएको छ, एकदमै खुसीको कुरा। र धन्यवाद, thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। गोपाल सर, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो र तपाईँलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर यहाँले बोहरा इन्टरटेनमेन्टलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र त्यसै गरी तमाम श्रोताविद यहाँहरूलाई पनि के निवेदन गर्न चाहन्छु भने हाम्रा यस्ता होनहार कलाकारहरूलाई स्थान दिनुहोस् र यहाँहरूलाई सुन्नुहोस् र जुन मनपर्छ यो भन्दैन कि उहाँलाई नै माया गर्नुहोस्, जो मनपर्छ उसलाई पक्कै पनि तपाईँले स्थान दिनुहोस्। तपाईँको हातमा छ स्थान दिने र नदिने, तपाईँको हातमा छ। कसलाई कलाकार बनाउने र नबनाउने तपाईँको हातमा छ। जसको जस्तो कला छ त्यसलाई त्यस्तै प्राथमिकता दिनुहोस् यहाँले भन्न चाहन्छु। र जाँदा जाँदै बोहरा इन्टरटेनमेन्ट लाइक गरिदिनु होला।
सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, साथमा सब्सक्राइब पनि गर्नुहोला।
सबैले हेर्न नबिर्सनु होला, सेयर गरेर जहाँ हुन्छ जसरी हुन्छ त्यसलाई फैलाउने एउटा कोसिस गर्नु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सूर्य भाइलाई, धेरै खुसी लाग्यो। र आउने दिनहरूमा यस्तै नव प्रतिभाहरूलाई अझै दर्शक श्रोताको बिचमा पुर्याउने बाटो बनाउँदै गर्नुहोला।
Thank you so much. बिल्कुल बिल्कुल।
र स्पेसली बोहरा इन्टरटेनमेन्ट यो पेज र यो कुनै पनि हाम्रो यो च्यानललाई तपाईँले लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
माया गरिदिनु होला।
हस् त, जय गीत, जय सङ्गीत।
जय गीत, जय सङ्गीत। धन्यवाद।